यस औपचारिक कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुन म यस कार्यक्रमका सभापति श्री समीर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विगतका वर्षहरूमा सभापतिले कार्यक्रमको अन्तमा आफ्नो मन्तव्य दिने प्रचलन थियो, तर त्यस बेलासम्म सबै अभिभावकहरू घरमा जाने र यो कार्यक्रम समापनको मन्तव्य सुन्ने व्यक्तित्वहरू नभएको हुनाले यसपालि हामीले अलिकति केही चेन्ज गरेर अगाडि यो मन्तव्य दिने समय तोकेका छौँ। र मैले अगाडि विभिन्न व्यक्तित्वहरूले, हाम्रो प्रिन्सिपल सरले यो हाम्रो विद्यालयको उद्देश्य, लक्ष्य के हो भन्ने कुरा र हामी कुन दिशामा अगाडि बढिरहेका छौँ, हामीले प्राप्त गर्न खोजेको के हो, त्यसको बारेमा सबै व्यक्त गरिसक्नुभयो। र युनिकले साँच्चै यहाँहरूका बालबालिकाहरूलाई युनिक शिक्षा नै प्रदान गरिरहेको छ। हामीहरूले पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा बच्चाहरूको रुचि अनुसार उनीहरूलाई विभिन्न कार्यक्रममा समावेश गराई उनीहरूको प्रतिभालाई प्रज्वलन गर्ने काम गरिरहेका छौँ भन्ने कुरा हाम्रा यहाँ भाइ बहिनीहरूले देखाएका क्रियाकलापबाट पनि प्रष्टै भइसकेको छ। र अगाडि सरहरूले भनिसक्नुभयो, पढाइ मात्रै ठुलो कुरा होइन, व्यवहारिक ज्ञान पनि ठुलो कुरा हो। समय परिवर्तनशील छ, परिवर्तित समय सँगसँगै कसरी हामी त्यसमा घुलमुल हुने, कसरी त्यसलाई एडप्ट गर्ने र आफ्नो लक्ष्य प्राप्त गर्ने, त्यो सिकाइ नै सबभन्दा ठुलो सिकाइ हो। र युनिक नेपाल एकाडेमी हरदम त्यही बच्चाहरूमा त्यही क्षमताको विकास गर्नलाई सधैँभरि अग्रसर रहन्छ। अगाडि हाम्रो रचना म्यामले वैदेशिक रोजगार सम्बन्धी एउटा ड्रामा देखाइसक्नुभयो र मै आफैले एकजना कक्षा 8मा पढ्ने छात्राको कवितामा लेखेका भावहरूलाई देखेर एउटा गीतको माध्यमबाट प्रस्तुत गरिसक्यौँ। हामी हरेक बच्चाहरूका भित्र रहेका जो सिर्जनाहरू छन्, जो प्रस्फुटन हुन पाएका छैनन्, हामी तिनलाई खोजी खोजी तिनलाई फक्राउन सहयोग गरिरहेका छौँ। र हामीहरूले यो नेपालमा मात्र नभएर संसारभरि हाम्रा बालबालिकाहरू भविष्यमा गएर संसारमा एउटा ह्युमन रिसोर्सको ठुलो स्रोतहरू बन्न सकुन् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँ बच्चाहरू आफ्नो पर्फर्मेन्स दिन आँटिरहेका छन्। मैले धेरै बोलेर समय बढी लिन चाहन्न। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि अथवा विशिष्ट अतिथि हाम्रा अभिभावकजीहरू हुनुहुन्छ। म हाम्रा अभिभावकहरूलाई सम्मान नगरेर यहाँबाट जान सक्दिनँ। त्यसैले म सम्मान स्वरूप हाम्रा अभिभावकहरूलाई एउटा अनुरोध गर्न सक्छु। म सम्पूर्ण अभिभावकहरूलाई आफ्नो आसनबाट उठेर फेरि आसन गरिदिन हुन अनुरोध गर्दछु। त्यो नै हाम्रो विद्यालयको ठुलो सम्मान हो। प्लिज, म यहाँहरू सबै अभिभावकहरूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गरेँ। प्लिज कृपया बसिदिनुहोस्। तपाईँहरूको यो यत्रो उपस्थिति हाम्रो विद्यालयले गौरवका साथ दिएको छ। यसैबाट हाम्रो विद्यालय कहाँ जान्छ, कुन दिशातिर अगाडि गइरहेको छ भन्ने कुरा यही अभिभावकको सहभागिताले देखाइरहेको छ। म धेरै कुरा गर्न चाहँदैन। यति भन्दै यो हाम्रो फर्मल कार्यक्रम समापन भएको घोषणा गर्दछु र अब हाम्रा विद्यालयका यो साङ्गीतिक क्रियाकलापहरू अगाडि बढ्नेछन् भन्दै म यो माइक्रोफोन रचना म्यामलाई हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।